Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार साथीहरू, को-रो*ना भाइरस सम्बन्धी नयाँ तातो न्युज अपडेट लिएर हामी आइसकेका छौँ। आजको दिनसम्म अहिले यो लाइभ अपडेटसम्म 7,23,124 जनामा को-रो*ना भाइरसको सङ्क्रमण देखिएको छ। यो विश्वको तथ्याङ्क हो। त्यस्तै 33,986 जनाको अहिलेसम्म विश्वमा मृत्यु भइसकेको छ भने को-रो*ना भाइरसको सङ्क्रमण लागेर 1,51,798 जनाको चाहिँ यो केस चाहिँ निको भइसकेको छ। उहाँहरू निको भएर घर फर्किसक्नु भएको छ। विश्वमा अहिले 5,37,340 जनामा यो रोगको सङ्क्रमण देखिरहेको छ। उहाँहरू उपचार गरिरहनु भएको छ। जसमध्येमा 5,10,659 जनाको अवस्था मध्यम रहेको छ भने 26,681 जनाको अवस्था सिरियस अर क्रिटिकल अवस्थामा रहेको छ। क्लोज केसको कुरा गर्दाखेरि 1,85,784 जनामा यो केस क्लोज भएको छ। जसमध्येमा 33,986 जना अहिलेको लाइभ अपडेटसम्ममा मृत्यु भएको छ भने 1,51,798 जना उहाँहरू डिस्चार्ज हुनुभएको छ। यो केस समाप्त भएको छ, उहाँहरूले विजय प्राप्त गर्नुभएको छ। विश्वको टप 10 का कुरा गर्दाखेरि विश्वमा अहिले सबैभन्दा बढी को-रो*ना भाइरसको सङ्क्रमण अमेरिकामा देखिएको छ। अमेरिकामा यो ताजा अपडेट अनुसार 1,42,637 जनामा यो रोगको लक्षण देखिएको छ भने अहिलेसम्म अमेरिकामा 2,485 जनाको मृत्यु भएको छ। यो 24 घण्टामा एकजना नयाँ व्यक्तिको मृत्यु भएको छ भने अमेरिकामा अझै पनि 2,970 जनाको अवस्था निकै नै क्रिटिकल अवस्था रहेको छ। त्यस्तै गरी इटालीमा अहिलेसम्म सबैभन्दा बढी व्यक्तिहरूको मृत्यु भएको छ। को-रो*ना भाइरसको कारण इटालीमा 10,779 जनाको मृत्यु भएको छ। त्यहाँ 97,689 जनामा यो रोगको सङ्क्रमण देखिएको छ र पछिल्लो अपडेट अनुसार त्यहाँनिर 3,906 जनामा यो केस एकदमै क्रिटिकल अवस्थामा रहेको छ। त्यस्तै सबैभन्दा सुरुमा विश्वमा सबैभन्दा पहिला फैलिएको को-रो*ना भाइरसको रोग पत्ता लगाएको चाइनामा, चीनमा अहिलेसम्ममा त्यहाँनिर 81,470 जनामा यो रोगको लक्षण देखिएको मध्येमा पछिल्लो 24 घण्टामा 31 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने अहिलेसम्म चीनमा 3,304 जनाको मृत्यु भएको छ। यो 24 घण्टामा त्यहाँ 4 जनाले ज्यान गुमाएका छन् भने अझै पनि चीनमा 633 जनामा क्रिटिकल अवस्थामा रहेको छ। जुनसुकै बेला त्यहाँ पनि मृत्युको सङ्ख्या बढ्ने देखिएको छ। त्यसै गरी स्पेनको कुरा गर्दा स्पेनमा अहिलेसम्म 80,110 जनामा को-रो*ना भाइरसको सङ्क्रमण देखिएकोमा 6,803 जनाको मृत्यु भइसकेको छ भने 4,165 जनाको अवस्था निकै नै क्रिटिकल रहेको छ। त्यहाँ 58,598 जना नागरिक अहिले पनि मृत्यु र जीवनसँग लडिरहेको अवस्था छ। त्यस्तै जर्मनीमा 62,435 जनामा यो रोगको लक्षण देखिएको छ, जसमध्येमा 541 जनाको मृत्यु भइसकेको छ भने अहिले पनि 52,683 जना यो रोगसँग लडिरहेका छन् भने 1,979 जनामा यो क्रिटिकल अवस्थामा रहेको छ। त्यसैगरी फ्रान्समा 40,174 जनामा को-रो*ना भाइरसको सङ्क्रमण देखिएको छ भने जसमध्येमा 2,606 जनाको मृत्यु भइसकेको छ। अहिले 30,366 जना यो रोगसँग लडिरहेका छन् भने 4,632 जनाको अवस्था निकै नै क्रिटिकल अवस्था रहेको WHO को तथ्याङ्कले देखाएको छ। त्यसैगरी इरानमा 38,309 जनामा यो रोगको सङ्क्रमण देखिएको छ, जसमध्येमा 2,640 जनाको मृत्यु भएको छ भने अहिले 23,278 जनामा यो रोगको सङ्क्रमण उहाँहरू चाहिँ एक्टिभ रूपमा छ, उहाँहरू चाहिँ मृत्यु र जीवनसँग लडिरहनु भएको छ भने अहिले पनि फ्रान्समा 4,632 जनाको अवस्था निकै नै चिन्ताजनक क्रिटिकल अवस्थामा रहेको छ। त्यसैगरी इरानको कुरा गर्दा इरानमा अहिलेसम्म 38,309 जनामा को-रो*ना भाइरसको सङ्क्रमण फेला परेको छ, जसमध्येमा 2,640 जनाको मृत्यु भइसकेको छ भने अहिले 23,278 जनामा यो रोग एक्टिभ रहेको छ भने 3,206 जनाको अवस्था निकै नै चिन्ताजनक अवस्था रहेको वर्ल्डोमिटरले उल्लेख गरेको छ। त्यस्तै युकेमा 19,522 जनामा को-रो*ना भाइरसको सङ्क्रमण देखिएको छ, जसमध्येमा 1,228 जनाको मृत्यु भइसकेको छ भने अहिले 18,159 जनामा यो रोग चलिरहेको छ र 163 जनाको अवस्था निकै नै नाजुक रहेको देखाइएको छ। त्यस्तै स्विजरल्यान्डमा 14,829 मध्येमा 300 जनाको मृत्यु भइसकेको छ भने 12,934 जना अहिले पनि यो रोगबाट सफरिङ हुनुहुन्छ, जसमध्येमा 301 जनाको अवस्था निकै नै चिन्ताजनक रहेको देखाइएको छ। त्यस्तै नेदरल्यान्डमा 10,866 मध्येमा 771 जनाको मृत्यु भइसकेको छ भने अहिले पनि त्यहाँ 9,885 जनामा यो रोग सफरिङ गरिरहेको छ, जसमध्येमा 972 जनाको अवस्था चिन्ताजनक रहेको ओड मिटरले देखाएको छ। त्यसैगरी बेल्जियममा 10,836 जनामा यो रोगको सङ्क्रमण देखिएकोमा 431 जनाको मृत्यु भएको छ, जसमध्येमा 9,046 जनामा अहिले यो रोग सफरिङ छ भने 867 जनाको अवस्था निकै चिन्ताजनक रहेको देखाइएको छ। त्यस्तै साउथ कोरियामा अहिले 9,661 जनामा पछिल्लो अपडेट अनुसार नयाँ 78 जना थपिएका छन् भने 9,661 जनाको रोग लाग्दाखेरि 158 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा साउथ कोरियामा 6 जनाको मृत्यु भएको छ। अहिले त्यहाँ 4,275 जनामा यो रोग सफरिङ गरिरहेको छ भने 59 जनाको अवस्था निकै नै क्रिटिकल अवस्थामा रहेको छ। त्यसैगरी टर्कीमा 9,217 जनामा यो रोग देखिएको छ, 131 जनाको मृत्यु भएको छ। क्रिटिकल अवस्थामा 8,981 जना सफरिङ गर्नुभएको छ भने 588 68 जना चाहिँ क्रिटिकल अवस्थामा हुनुहुन्छ। अस्ट्रेलियामा 8,778 जनामा यो रोगको सङ्क्रमण देखिएको छ, जसमध्येमा 86 जनाको मृत्यु भएको छ भने 187 जनाको अवस्था निकै नै चिन्ताजनक गम्भीर अवस्थामा रहेको छ। त्यस्तै क्यानाडामा 6,320 जनामा यो रोगको लक्षण देखिएको मध्येमा 65 जनाको मृत्यु भएको छ। 573 जनाको अवस्था अहिले रहेको छ भने 5,682 जना चाहिँ अहिले चाहिँ सफरिङ गर्नुभएको छ। 120 जनाको अवस्था चिन्ताजनक रहेको देखाइएको छ। त्यसैगरी क्यानाडामा 6,320 जनामा यो रोगको लक्षण देखिएको छ। कोरोना भाइरसका कारण 65 जनाको क्यानाडामा मृत्यु भएको छ भने अहिले 120 जनाको अवस्था चिन्ताजनक रहेको छ। पोर्चुगलमा 5,962 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। 119 जनाको मृत्यु भएको छ भने अझै पनि 89 जनाको अवस्था एकदमै क्रिटिकल अवस्थामा रहेको छ। त्यस्तै नर्वेमा 4,284 जनामा यो रोगको लक्षण देखिँदा 26 जनाले ज्यान गुमाएका छन् भने 790 जनाको अवस्था निकै नै चिन्ताजनक अवस्था रहेको छ। ब्राजिलमा 4,256मा 136 जनाको ज्यान गुमाएका छन् भने 20 जनाको अवस्था चिन्ताजनक छ। इजरायलमा 4,247 जनामा यो रोगको लक्षण देखिँदा 15 जनाको मृत्यु भएको छ भने 491 जनाको अवस्था एकदमै सिरियस क्रिटिकल अवस्था रहेको छ। अस्ट्रेलियामा 4,163 जनाको मा यो रोगको सङ्क्रमण देखिँदा 18 जना मृत्यु भएको छ। यो पछिल्लो अपडेट अनुसार 24 घण्टामा 1 जनाको मृत्यु भएको छ भने 163 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै स्विडेनमा 3,700 जनामा यो रोगको लक्षण देखिँदा 110 जनाको मृत्यु भएको छ भने 366 जनाको अवस्था क्रिटिकल रहेको छ। क्रोएसियामा 2,817 जनामा यो रोगको लक्षण देखिँदा 16 जनाको मृत्यु भएको छ। 263 जनाको अवस्था क्रिटिकल रहेको छ। आयरल्यान्डमा 2,615 जनामा यो रोगको अवस्था क्रिटिकल यो रोगको अवस्था देखिँदा 46 जनाको मृत्यु भएको छ भने 530 जनामा यो रोगको क्रिटिकल अवस्था रहेको छ। मलेसियामा 2,470 जनामा यो रोगको कोरोना भाइरसको लक्षण देखिँदा 35 जनाले ज्यान गुमाएका छन्। त्यहाँ 76 जनाको अवस्था अहिले पनि सिरियस क्रिटिकल अवस्थामा रहेको छ। त्यस्तै डेनमार्कमा 2,395 जनाले यो रोगको सङ्क्रमण देखिएको छ भने जसमध्येमा 72 जनाको ज्यान गुमाइसकेका छन् भने 413 जनाको अवस्था अहिले क्रिटिकल अवस्थामा रहेको छ। चिलीमा 2,139 जनामा यो रोगको लक्षण देखिँदा 112 जनाको अवस्था क्रिटिकल छ भने 7 जनाले ज्यान गुमाइसकेका छन्। लक्जमबर्गमा 1,950 जनामा यो रोगको सङ्क्रमण देखिँदा 21 जनाले ज्यान गुमाएका छन् भने लक्जमबर्गमा 3,115 जनाको अवस्था निकै नै क्रिटिकल अवस्थामा रहेको छ। त्यस्तै गरी इक्वेटरमा 1,924 जनामा यो रोगको लक्षण देखिँदा 58 जनाको ज्यान गएको छ भने 109 जना क्रिटिकल अवस्थामा छन्। त्यसैगरी जापानमा 1,866 जनामा कोरोना भाइरसको लक्षण देखिँदा 54 जनाले ज्यान गुमाएका छन् भने 15 जनाको अवस्था क्रिटिकल रहेको छ। पोल्यान्डमा 1,862 जनामा यो रोगको लक्षण देखिँदा 22 जनाले ज्यान गुमाएका छन्, 49 जना क्रिटिकल अवस्थामा छन्। रोमानियामा 1,815 जनाले यो रोगको लक्षण देखिँदा 43 जनाले ज्यान गुमाएका छन् भने 54 जना अझै पनि क्रिटिकल अवस्थामा छन्। रोमानियामा 1,815 जनामा यो रोगको लक्षण देखिँदा 43 जनाले ज्यान गुमाएका छन्, 54 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै पाकिस्तानमा 1,597 जनामा यो रोगको लक्षण देखिँदा त्यहाँ 14 जनाको मृत्यु भएको छ भने 7 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै रुसियामा 1534 जनामा यो रोगको लक्षण देखिँदा पछिल्लो 24 घण्टामा 136 जना नयाँ बिरामी थपिएका छन् र थाइल्यान्डमा अहिले 7 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्म त्यहाँ 22 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै फिलिपिन्समा 1418 जनामा यो रोगको लक्षण देखिँदा त्यहाँ 8 जनाको मृत्यु भएको छ, 37 जनाको अवस्था क्रिटिकल रहेको छ। इन्डोनेसियामा 1285 जनाको मा यो लक्षण देखिँदा 114 जनाको मृत्यु भइसकेको छ। त्यहाँ 5 जनाको अवस्था अझै पनि क्रिटिकल छ। साउथ अफ्रिकामा 1280 जनामा यो रोगको लक्षण देखिँदा 2 जनाले ज्यान गुमाएका छन् भने 22 जनाको अवस्था चिन्ताजनक छ। त्यस्तै फिनल्यान्डमा 1240मा यो रोगको लक्षण देखिँदा 11 जनाले ज्यान गुमाएका छन् भने 224 जनाको अवस्था क्रिटिकल रहेको छ। ग्रिसमा 1556 जनामा यो रोगको लक्षण देखिँदा 39 जनाको ज्यान गएको छ भने 111 जनाको अवस्था क्रिटिकल रहेको छ। इन्डियाको कुरा गर्दा 1071 जना चाहिँ अहिलेसम्म बिरामी परेका छन्। यो रोगको को-रो*ना भाइरसको संक्रमण देखिँदा पछिल्लो 24 घण्टामा 47 जना नयाँ बिरामी थपिएका छन् भने पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भइसकेको छ र इन्डियामा अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 29 पुगेको छ भने अहिले त्यहाँ कुनै पनि रोगको क्रिटिकल अवस्था त्यहाँनिर देखिएको छैन। अहिले 942 जनामा इन्डियामा भारतमा यो रोगको संक्रमण देखिएको छ, उहाँहरू उपचारमा हुनुहुन्छ। त्यस्तै आइसल्यान्डमा 1020मा यो रोगको संक्रमण देखिँदा 2 जनाको मृत्यु भएको छ। 2989 जनामा यो क्रिटिकल अवस्थामा रहेको छ। मेक्सिकोमा 993 जनामा यो रोगको लक्षण देखिँदा 20 जनाको मृत्यु भएको छ, 8 जनाको अवस्था क्रिटिकल रहेको छ। र नेपालको कुरा गर्दा दर्शकवृन्द, नेपालमा अहिलेसम्म 800 जनाको टेस्ट गरिएको छ, को-रो*ना भाइरसको संक्रमण टेस्ट गरिएको छ, जसमध्येमा 5 जनामा यो केस देखिएको छ, 5 जनामा पोजिटिभ देखिएको छ। 5 जना मध्येमा 3 जना पुरुष र 2 जना महिला रहेका छन्, जसमध्येमा 1 जनालाई निको भइसकेको छ। अहिले 4 जना व्यक्तिहरू को-रो*ना भाइरससँग लडिरहनु भएको छ, अस्पतालमा उपचार गरिरहनु भएको छ। यो पछिल्लो अपडेट हो। अहिले हामी ताजा अपडेटको बारेमा जानकारी दिएका छौँ। साथीहरू, तपाईँहरूलाई अहिले यति नै जानकारी गरौँ। फेरि हामी यस्तै लेटेस्ट अपडेट लिएर आउने नै छौँ, घन्टा घन्टामा हामी अपडेट गर्ने नै छौँ। अहिलेको लागि हामी बिदा हुन्छौँ। तपाईँहरू भने हाम्रो सारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्ते।